मोटिभेसनल भोइसमा यहाँहरू सबैलाई स्वागत छ। म अनन्तराम केसी। मोटिभेसनल भोइसमा हामीले उत्प्रेरणा, मोटिभेसनका कुराहरू, विषयवस्तुहरूको सन्दर्भमा आज यहाँहरूलाई असाध्यै रमाइलो विषयवस्तु पस्कँदैछु। त्यो हो नेतृत्व विकास, लिडरसिपका केही गुण, क्यारेक्टरहरूको बारेमा मैले यहाँहरूलाई बताउन गइरहेको छु। 2008मा अमेरिकामा राष्ट्रपतिको निर्वाचन भइरहँदाखेरि एउटा टिमले रिसर्च गरेको कुराहरू यहाँहरूको बिचमा म पस्कँदैछु। एउटा एएच मास्लो भन्ने व्यक्तित्वले, उहाँको नेतृत्वमा एउटा रिसर्च भएको थियो कि लिडरसिप कस्तो चाहिन्छ, आगामी अमेरिकालाई हाँक्ने लिडर, राष्ट्रपति, प्रेसिडेन्ट कस्तो चाहिन्छ भन्ने सन्दर्भलाई पारेर सबै खोज अनुसन्धानहरूको आधारमा लिडरसिपको बारेमा एउटा लामो रिसर्च तयार गरेर पेश गरेको विषयवस्तु, साथै अन्य विषयवस्तुहरू, अन्य खोज अनुसन्धानका विषयवस्तुहरू यहाँहरूको बिचमा म पस्कन गइरहेको छु आजको यो एपिसोडमा। कृपया यहाँहरूलाई म अनुरोध गर्दछु कि लेख्नुहोला। म यो पोइन्ट वाइज छ, यसमा 9वटा पोइन्ट छ, 9। उनले त्यो रिसर्चमा 9 सिज, 9वटा सी, सीको फुल फर्म यहाँहरूलाई पेश गर्न गइरहेको छु म। 9 सी लिडरसिप, वास्तवमा खासमा रियल लिडरसिपमा 9वटा गुण हुनुपर्छ। 9 सिज, 9वटा सी, सीको फुल फर्म छ। मैले अघि पनि भनेको थिएँ, दोहोऱ्याएँ यसलाई, कृपया यसलाई अलिकति ध्यान दिएर सुन्नुहोला। 9 सिज के छ त? 9 सी, 9वटा सी के छ त लिडरसिपमा, नेतृत्व विकासमा, नेता हुनमा? Leader, what is a leader? यो अन्य एपिसोड, अन्य कुराहरूमा पनि आउला, तर अहिले पनि 9 सिजलाई यहाँहरूले बढी फोकस गर्नुहोला। बडो रमाइलो छ, बडो मनोरञ्जनात्मक, शिक्षामूलक र साँच्चीकै एउटा विषयवस्तुलाई गहन हिसाबले बताइएको विषयवस्तु यो लामो रिसर्चबाट। 9वटा सी के हो त? सरसर्ती म भन्न चाहन्छु, common sense, competent, character, characteristic अथवा क्यारेक्टर हुनुपर्छ, charismatic, communication skill, commanding, caring and sharing, cooperative र चेयरफुल, सी चेयरफुल। यो 9वटा गुण चाहिँ, 9वटा क्षमता, 9वटा गुण, 9वटा 9 सी यहाँ पेश गर्न चाहन्छु। कृपया आदरणीय दर्शक महानुभावहरू एकछिन अलिकति ध्यान दिएर बस्नुहोला। कतिपय साथीहरूलाई थाहा छ भने फेरि दोहोऱ्याउनु होला। अब पहिलो नम्बरको सी, कमन सेन्स। लिडरमा कमन सेन्स पनि हुनुपर्छ। लिडर कि लिडरले एउटा नेतृत्व गरिरहेको व्यक्ति त संस्थागतै भइसक्यो। लिडर व्यक्ति मात्रै होइन, संस्थागत हो, संस्था हो लिडर भनेको, नेतृत्व भनेको। त्यो लिडरसिप भनेको त विभिन्न संस्थाको लिडर हुन्छ, as a political leader, spiritual leader, business leader। अब जहाँ भए पनि यो कमन सेन्स जुनसुकै क्षेत्रको भए पनि यो कमन सेन्स चाहिँ आवश्यक पर्छ। कुन बेला कसलाई के चाहिन्छ त्यो एउटा इन्टुटिभ एउटा ज्ञान, कमन सेन्सको जुन ज्ञान हुन्छ नि, नलेज, के गर्नुपर्ने यो ठाउँमा कैयौँ सिचुएसनहरू, अप्ठ्यारो सिचुएसन, क्रिटिकल सिचुएसन, डिफिकल्ट सिचुएसनहरू आउन सक्छ। त्यो बेलामा प्रदर्शन गर्ने भनेको कमन सेन्सद्वारा ठ्याक्कै हिसाब गरेर यो गर्ने भनेर लेखेको भए पनि त्यो घटना नौलो हुन्छ, ज्ञान पुरानो हुन्छ। ज्ञान पुरानो, घटना नौलो। अब के गर्ने त त्यहाँ भन्दा कमन सेन्स युज गर्ने अप्ठ्यारो क्रिटिकल अवस्थाहरूमा। जस्तो लकडाउन हुँदाखेरिको अवस्थामा, लकडाउन त आकस्मिक पेन्डेमिक अवस्था आयो, अब त्यो लिडरले होइन यो बेलामा यसो गर्नुपर्छ भन्ने एउटा कमन सेन्स प्रयोग गर्नुपर्छ भन्ने पहिलो सी, पहिलो सूत्र यहाँहरूलाई बताएँ। अब दोस्रो C, 2C, 1C, 2C, क्रमशः 9 सीसम्म म भन्नेछु। कृपया, character is the most important part of the leader। हेर्नुहोस्, बोल्नुभन्दा चरित्र, बोल्ने कुरा छ अथवा जे गरिन्छ त्यो चरित्रमा, क्यारेक्टरमा आएको छ कि छैन। क्यारेक्टर भनिन्छ नि कि एउटा इङ्ग्लिसमा भनाइ पनि छ कि health is gone, nothing is gone. Sorry, होइन, हेल्थलाई होइन, वेल्थ, धन गयो भने नथिङ is gone, but अनि health is gone, something is gone, but character is gone, everything. Character, चरित्रै सिद्धिएपछि यो दाग, क्यारेक्टर पहिलो। क्यारेक्टर कसरी आउँछ त? दृढता, सङ्कल्प, वचनबद्धता, एउटा ठुलो त्याग, तपस्या, चरित्र निर्माण हुन्छ। यो बिना त लिडर्समा मैले यो 9 सिटलाई सरसर्ती एउटा छोटो रूपमा यहाँहरूलाई पेस गर्दैछु। यसको क्यारेक्टरको बारेमा, कसरी क्यारेक्टर कसरी डेभलप, कसरी चरित्र बनाउने, निर्माण कसरी गर्ने, नैतिक चरित्र कसरी बलियो बनाउने, यस सन्दर्भमा अरू एपिसोडहरूमा आउला आदरणीय दर्शक महानुभावहरू। र बलियो क्यारेक्टर, एउटा चाहिँ पारदर्शी ट्रान्सप्यारेन्ट क्यारेक्टर, चरित्र, एकदमै चरित्र भन्नाले चाहिँ उसमा जे बोल्छ त्यो गर्छ, उसले उसको जीवन बाँच्ने शैली भन्ने एउटा गर्ने एउटालाई कसैले पनि पत्यार गर्दैन। अहिलेको संसार पुरानो युगमा साम दण्ड दाम दण्ड भेद अन्य कुराहरू गरेर दबाएर युद्ध गरेर पनि लिडर भएका छन्। अहिलेको संसार त्यस्तो होइन। चरित्रवान, चरित्र, क्यारेक्टर, बलियो चरित्र निर्माण गर्नका लागि त्यो साधनाहरू लगायतका कुरा मैले अघि नै भने, बताइँदै जाउँला, त्यो चरित्र आवश्यक पर्छ। तेस्रो सीको सन्दर्भमा मैले यहाँहरूलाई क्यारेक्टरको बारेमा बताएँ। चौथो छ करिस्मेटिक, विलक्षण, करिस्मेटिक लिडरसिप। लिडर भनेको चाहिँ करिस्मेटिक हुनुपर्छ। करिश्मा एकदमै चमत्कारिक होइन शब्दलाई, विलक्षण, एकदमै हरेक कुरामा क्विक डिसिजन गर्न सक्ने, क्विकमा। अब यो यसको चाहिँ 9वटा बाँकी छन्, त्यसपछि एउटा समय कन्क्लुजनमा भनौँला। त्यहाँ आवश्यक कुरा भनेको करिस्मेटिक, एकदमै विलक्षण, उसले दिने डिसिजनहरू बोल्ड डिसिजनहरू, क्विक डिसिजन दिन सक्ने, एकदमै क्विक माइन्ड, इन्टेलिजेन्ट, जसलाई करिस्मेटिक भनिन्छ। करिश्मा चाहियो नि ग्रेट लिडरको लागि। लिडर त हर क्षेत्रमा हुन्छन् र लिडरसिपको पनि क्वालिटी र लेभलहरूको कुरा छन्। यी बारे अन्य एपिसोडहरूमा आउनेछु। अहिलेलाई भने 9 क्यारेक्टरलाई एकदमै हजुरहरूले चाहिँ ख्याल गर्नुहोला, म बताउँदै गइरहेको छु। चौथो सूत्रको रूपमा 4C को रूपमा करिस्मेटिक, करिश्मा होइन, करिश्मा, चार्मिङ पर्सनालिटी, हरेक कुरामा फिजिकल्ली, अनि त्यसपछि कमान्डिङ कुरा आउँदैछु। यावत कुराहरू चाहिँ करिस्मेटिक क्यारेक्टरमा पर्छ, त्यसको बारेमा। अर्को पाँचौँ सीको बारेमा कम्युनिकेसन स्किल्स। कम्युनिकेसन गर्न लिडरमा कम्युनिकेसन स्किलको आवश्यक अति जरुरी। यो बिना त लिडरसिप असम्भव। कम्युनिकेसन स्किल बिना त लिडर हुनै सक्दैन। कम्युनिकेसन नम्बर 1 त कम्युनिकेसन स्किलमा बोल्न सक्नु, बोल्ने गुण, स्पिच डेलिभर गर्ने आफ्नो। यो सेन्टरमा पाँचौँ नम्बरमा छ, सेन्टर हो नि, अर्को चारवटा, सुरुका चारवटा, पछाडि चारवटा आउँदैछ, यो सेन्टरमा छ। कम्युनिकेसन स्किल बिना संसारका जति पनि लिडर, महान राजनेताहरू, नेता, राजनेता, बिजनेस, स्पिरिचुअल, जुनसुकै क्षेत्रमा होस्, जसले कम्युनिकेसन गर्न सक्छ उही लिडर। कम्युनिकेसन गर्न नसक्ने लिडर हुनै सक्दैन। यो कम्युनिकेसन र लिडरसिप जोडिएको हो। यो 9वटा नै एकअर्कासँग परिपूरक छन्, एक आफैमा पनि पूर्ण छन्। एउटै मात्रै कुराले संसारमा जति पनि लिडरहरू आए एउटै कुराको म्याक्सिमम प्रयोग गरेर लिडर भएका छन्। कसैले कम्युनिकेसन स्किल, करिस्मेटिक मान्छे कम्युनिकेटिभ हुन्छ, फेरि एकअर्कासँग जोडेको छ, अलिकति पोइन्टले फरक छ कम्युनिकेसन स्किलमा। अर्को विभिन्न छन् त्यहाँ, बोलेर, लेखेर पनि लेखक, महान लेखकहरू लिडर नै हुन् नि, होइन? अनि लेखेर, अनि मूल कुरा चाहिँ पोलिटिकल्ली बाहिर आउने लिडरहरूमा चाहिँ बोलेर आएका छन्, बोल्न सक्ने, भाषण गर्न सक्ने, आफ्ना कुराहरू आफ्ना फलोवर, फ्यान फलोवरहरूलाई चाहिँ बताउन सक्नु पर्यो, बताउन सकेर बुझाउन, कन्भिन्स गर्न सक्नु पर्यो।
कन्भिन्सिङ पावर, त्यो चाहिँ कम्युनिकेसन स्किलबाट हुन्छ। अर्को कमान्डिङ पावर हुनु पर्यो। लिडर हुने हो भने बिना कमान्डिङ, जहाँ जे गरिन्छ त्यो कमान्ड भन्छ नि, कन्ट्रोल प्यानल, कमान्डिङ क्षमता, कमान्ड गर्न सकेपछि मात्रै लिडर बन्ने। कमान्डिङ, कमान्ड भनिन्छ नि त, कमान्डरबाट आएको हो नि त, कमान्डर आर्मी फौजीमा, आर्म्ड पुलिस, जस आर्म फोर्समा, सैनिकमा, सेनामा कमान्डको कुरा आउँछ। कमान्डर, कमान्डरको हो, क्याप्टेनको हो, कमान्डर। त्यस कारण कमान्ड भनेको नियन्त्रण गर्न सक्ने, कमान्ड, कमान्डिङ पावर। यो बिना लिडरसिपको कल्पना गर्न सकिँदैन। कमान्डर हुन्छ लिडर भनेकै, लिडरसिप भनेको अथवा नेतृत्वमा अरूलाई नियन्त्रण गर्न सक्नु, अरूलाई आफ्नो बनाउन सक्नु अथवा आफ्ना कुराहरू लागू गर्न सक्नु नै लिडरसिप हो। यो छैटौँ चरित्रको रूपमा अथवा छैटौँ गुण चरित्र एउटा आफैमा पनि मैले यहाँहरूलाई पेश गरिसकेँ। र अर्को सातौँ सी, सेभेन सीजमा caring and sharing. Caring leader चाहिँ कस्तो हुनुपर्छ भने मदर केयर भन्छ कि, जसरी मदरले, आमाले, लिडर भनेकै मदर हो एउटा चाहिँ, जसरी मातृत्व दिन्छ, जसरी एउटा कुखुराले पनि आफ्ना चल्लाहरूलाई मदर केयर गर्छन्, त्यो सबै आफ्ना चाहिँ पखेटा फिजाएर आफ्नो भित्र चाहिँ संरक्षण गर्छन्, त्यो मदर केयर, त्यस्तो खालको मातृत्व, त्यस्तो खालको गुण चाहिँ लिडरमा हुनुपर्छ। लिडरसिपको एउटा मूल गुण यो पनि हो। त्यसैले त्यो एउटा केयरिङ सेयरिङ, केयरिङ सेयरिङ नगर्ने मान्छे त लिडर बन्नै सक्दैन। आफू एकान्त इन्ट्रो भनौँ न, आफू मात्रै मनमा नै अरूसँग सम्पर्क गर्न नसक्ने, के हो भनेर चासो दिन नसक्ने र जसरी केयरिङ सेयरिङ गर्दैन, वास्ता गर्दैन, वास्तै गर्दैन भन्छ। वास्ता नगर्ने, कसैलाई चासो नदिने मान्छे कसरी लिडर बन्छ? आफ्नै धुनमा गर्ने मान्छे त लिडर बन्दैन। साँच्चै रियल्ली लिडर हुनको लागि केयरिङ एन्ड सेयरिङ गुण असाध्यै आवश्यक विषयवस्तु हो त्यो लिडरसिपको लागि। अर्को एट सीमा, एट सी भनेको आठौँ सीको रूपमा कोअपरेटिभ। यहाँ पनि बडो गजबको छ, कोअपरेसन, कोअपरेटिभ, कोअर्डिनेसन, धेरै सीहरू प्रयोग गर्न, धेरै गुणहरू प्रयोग गर्न सकिन्छ। मेन कुरा गर्दैछु मैले यहाँहरूको बिचमा। कोअपरेटिभ भनेको अरूसँग कोअपरेसन गर्न सक्नु, त्यहाँ चाहिँ नेगोसिएसन गर्न सक्ने जुन गुण छ, अथवा अरूलाई मिलाएर लिएर जान सक्नु, अरूको भावना बुझ्नु, अरूको भावना बुझ्ने, अरू के चाहन्छ, अरूको आवश्यकता, ठुलो मास लिएर जानु पर्यो नि, होइन त? मास छ त्यहाँ, लिडर हुनु त लिडर कमान्डरसँग त मास छ, ठुलो जमात छ, ठुलो समुदाय छ, ठुलो जनसमुदाय छ। त्यो कमान्ड गर्नका लागि पनि त उसँग चाहिँ कोअपरेटिभको चाहिँ जुन स्किल हुनु पर्यो नि त, समन्वय गर्ने, नेगोसिएसन गर्ने, कसरी विपरीत धार, नेगेटिभ कुराहरू, विपरीत विचारहरू बोकेर आउनेलाई पनि आफ्नो बनाउन सक्नु, कोअपरेटिभ जुन भावना छ, जुन अरूलाई आफ्नो कुराहरू मनाउन सक्नु अथवा अरूको कुरा भावना, मनोभावना बुझ्ने कोअपरेटिभ जुन किसिमको गुण छ, त्यो आठौँ चरित्रको रूपमा छ। र यो सेन्समा अरू क्यारेक्टरहरू होइन, यसलाई समग्रमा एउटा मूल क्यारेक्टरको रूपमा, मूल भन्नाले त्यसमा गुणहरू अथवा योग्यता भनौँ, त्यो आएको सन्दर्भमा मैले एउटा रिसर्चलाई बताइरहेको छु। अब यसका लागि कमिटेड लिडर जहिले पनि कमिटेड हुनुपर्छ। Committed, do or die, don't ask why. त्यो उसले आफूले गरेको निर्णयमा कति टिक्दछ। कमिटेड, वचनबद्धता। रघुकुल रीत ऐसी चली आए कि पर प्राण जाए वचन नजाए। रघुकुलको रीत यसरी चलेको छ, प्राण जाओस् वचन नजाओस्, त्यसले मात्रै लिडर। यहाँ त हामी यो अन्तिम पोइन्टको रूपमा राखेको छु।
हामीले चाहिँ संसारभरका लिडरहरू, हाम्रो देशका लिडरहरू, हरेक क्षेत्रका लिडरहरू हेरियो, अनुभव गरियो। यसमा नाइन्थ कमिटेड भनेर एउटा क्यारेक्टर, यो एउटा रिसर्चबाट आएको पनि यसबाट अलिकति व्याख्या म अलि विशेष यसलाई पोइन्टली एउटा यो मात्रै कमिटेड मात्रै लिडर हुन सक्छ। कमिटेड जसले आफ्ना वचनहरू, आफ्ना बोलीहरू, आफ्ना बाणीहरूलाई जसरी पनि गर्न सक्ने, जसरी पनि पुरा गर्ने नै लिडर हो। त्यो बाहेक त अरू आठवटा क्यारेक्टरले केही पनि गर्दैन, त्यसलाई दिगो हुँदैन, हुन्छ दिगो हुँदैन भनेको सस्टेन गर्दैन, लङ टर्ममा जाँदैन। र लङ रेसको हर्स भन्छ नि, घोडा भन्छ नि, लामो जुन त्यो लिडरसिपमा कहाँ मान्छे चुक्छ त, कहाँ मान्छे आफूलाई बर्बाद गर्छ अथवा खस्छ त, एउटा शिखरमा पुग्छ, ओहो वाउ भनौँ न, ठुल्ठुला क्रान्ति गरेर आएका नेताहरू, हामी चाहिँ सर्वहारा, हामी चाहिँ जनताका लागि गर्न आएको क्रान्ति गरेर पनि आएका छन्, तर चुक्छन् किनकि कमिटेड हुँदैन। त्यहाँ चाहिँ उनीहरूकोमा चरित्रमा, क्यारेक्टरमा अथवा उनको वचनबद्धमा स्खलन हुन थाल्छ। त्यही हो विश्वासको सङ्कट आज संसारभर अथवा हाम्रो नेपाल देशको सन्दर्भमा कुरा गर्ने हो भने आदरणीय दर्शक महानुभावहरू, अरू केही पनि गरेको होइन, जनताका लागि गर्ने भनेर पुग्ने अनि आफ्नै चाहिँ त्यहाँ स्वार्थहरू सेरोफेरोमा हिजो त्याग तपस्या, हिजो जसलाई लड्नका लागि उक्साइयो, जो उचालियो, जसलाई चाहिँ गर्नु हो साँच्चीकै पीडामा परेकाहरूलाई अथवा चाहिँ पिछडिएकाहरूलाई, दबाइएकाहरूलाई उठाएको हो, तर त्यो आज आएर त्यो गर्नु पर्यो नि त, त्यो वचनबद्ध त कमिटेड हुनु पर्यो नि त। साँच्चीकै पाएका छन् कि छैनन्, साँच्चीकै दुखीहरूले, साँच्चीकै एउटा अनेस्टीहरूले, इमान्दारहरूले, इमान्दार कार्यकर्तै इमान्दारलाई गर्दै हुन्छ, त्यहीमाथि सबै एउटा प्रतिभा भएका देशका नागरिकहरूलाई भयो कि भएन त? आज सत्ता स्वार्थ, आज वरिपरि सेरोफेरो स्वार्थको जात हुँदैन, त्यहाँ सिद्धान्त हुँदैन, त्यहाँ जहाँ पनि गएर झुम्मेको हुन्छ। अनि त्यो वचनबद्धतामा आँच आउन साथ तर स्वार्थमा, विलासीमा त्यहाँ चाहिँ घुमाइरहेको हुन्छ, तिनीहरू चाहिँ झुम्मिसकेका हुन्छ त्यहाँ। अनि त्यहाँ हिजो जसलाई चाहिँ इमान्दार मान्छेहरूका लागि उठाइयो, लड्न पठाइयो, लड्न लगाइयो, कमान्ड त थियो नि, करिस्मेटिक त थियो नि हिजो, अनि किन आज कमिटेडको चाहिँ एउटा चरित्रको कारण, एउटा गुणको कमीको कारण स्खलन आएको हो। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै हेऱ्यौँ, रिसर्च गऱ्यौँ, लिडरसिप किन फेलियर भयो, किन लिडरसिपमा विश्वासमा सङ्कट पर्यो भन्दा यो आठवटा चरित्र थियो, छ, अहिले छ, र पनि एउटा चरित्र जुन कमिटेड हो, जो सङ्कल्प शक्ति हो, जुन चाहिँ प्रतिज्ञाको शक्ति हो, जुन वचन जे सम्झौँ, दृढ निश्चयता, म बोल्छु, मैले वचन दिइसकेँ, मैले निर्णय लिइसकेँ, म यहाँ टिक्नुपर्छ, चाहे सत्तामा बसौँ। आज किन सत्ता लिप्सा भयो? यो कमिटेडै छैन। मैले जनताको काम राम्रोसँग गर्न सकिनँ भने मेरा भन्दिनँ, हाम्रो होइन, राम्रो खोज्न, राम्रो खोज्दाखेरि त्यहाँ आफ्नो कार्यकर्ता अथवा आफ्नै मान्छे, आफ्नै नाता आउनुपर्छ भन्ने छैन। त्यो कमिटमेन्ट हुनु पर्यो नि, त्यो कमिटमेन्ट नै छैन लिडरसिपमा। अनि हरेक हेर्नुहोस् त, फेलियर भएको सङ्कट, नेताहरू, त्यसमा पनि राजनीतिक नेता, त्यसमा पनि सत्तामा बसेकाहरूको लागि त जनताले सत्तो शराब किन गर्छन् भन्दा म गर्दिनँ भनेको चिज गर्छ, कमिटेडै छैन। भ्रष्टाचार गर्दिनँ भन्यो, लोभ लालच, नाता गोता, नजिकका आउरे पाउरे सबैको स्वार्थ छ, अनि त्यहाँ उसले गरिरहेको थाहा हुँदाहुँदै पनि अथवा मलजल गरिरहेको छ। किन कमिटेड छ? किन म यो त गर्दै गर्दिनँ, म फाँसीमा चढ्न राजी हुन्छु, म यो गर्दिनँ भन्ने एउटा जुन कमिटेड छ, त्यो भावना नभएको कारण लिडरसिप फेलियर भयो। मैले फेरि सरसर्ती यो 9वटा क्यारेक्टर यहाँहरूको बिचमा सरसर्ती कमन सेन्स, कम्पिटेन्ट दोस्रो नम्बरमा, तेस्रो नम्बरमा क्यारेक्टर, चरित्र, यो जोडिएको छ। तेस्रो नम्बरको क्यारेक्टर, चरित्र, जुन नैतिक चरित्र भनौँ, चरित्रलाई सामान्य रूपमा चरित्र भन्छ नि, चारित्रिक चरित्र जुन क्यारेक्टर, त्यो र 9 नम्बरको अब सबै छन् त्यस्तै करिस्मेटिक, एउटा आफूमा विलक्षण प्रतिभा पनि, प्रतिभावान पनि चाहियो, कम्युनिकेसन स्किल चाहियो, कमान्डिङ चाहियो, केयरिङ सेयरिङ चाहियो, कोअपरेटिभ भावना चाहियो र अन्त्यमा कमिटेड। यसमध्येको पनि महत्त्वपूर्ण केही कुराहरू छन्। यस्ता विषयवस्तुहरू अरू अरू साइन्समा, अरू अरू विषयवस्तुहरूमा बताउँदै जानेछौँ। आदरणीय दर्शक महानुभावहरू, यो जुन 9वटा क्यारेक्टरहरूलाई प्रयोग गर्नुहोला जीवनमा भन्दै हामीलाई माया गरिरहनु भएको छ आरएनईको टेलिभिजन सेटमा मोटिभेसनल भोइस यो निरन्तर जारी रहनेछ। अहिलेलाई भने आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आरएनईको टेलिभिजनको यो प्रस्तुति मोटिभेसनल भोइस नै युट्युबमा पनि प्रस्तुत हुनेछ, आउनेछ भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।